स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समिर अधिकारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर अधिकारी,
हजुर हजुर।
आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन सिफारिस गरेको छ 25,000 सक्रिय सङ्क्रमित नागेमा देशभर पुनः लकडाउन गर्ने होइन, अब यो किन 25,000 किन राख्नु भएको छ? हुन त 25,000 भन्दा बढी चाहिँ अस्पतालको व्यवस्थापनले धान्दैन भन्ने तपाईँहरूको तर्क छ, अहिले चाहिँ धानिरहेछ।
हामीले कोभिडको सङ्क्रमण रोक्न अथवा यसको सङ्क्रमण चक्र रोक्नका लागि हामीसँग त्यस्तो ठुलो प्रभावकारी अरू उपायहरू छैन। अहिले पछिल्लो समय हामीले जे जति गरेका एक्टिभिटीहरू छन्, जे जति देख्नुहुन्छ त्यो समयावधिमा एकैचोटि एउटै समयमा यति धेरै ठुलो सङ्ख्यामा सङ्क्रमित भएको भए अहिलेसम्म हाम्रो न स्वास्थ्य संस्था सेवा दिन सक्ने खालको रहन्थ्यो, न स्वास्थ्य कर्मी सेवा दिन सक्ने खालको हुन्थ्यो। अहिलेसम्म देख्दाखेरि हाम्रो अनुभवले देख्दाखेरि र हामीसँग भएको अस्पतालको क्षमता, हामीसँग भएको स्वास्थ्य कर्मीको क्षमता, यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि सक्रिय केसहरू 25,000सम्म पुग्दाखेरि हाम्रो क्षमताले थेग्न सक्ने, हामीले सेवा दिन सक्ने, अरू सेवाहरू पनि प्रभावित नगरिकन सेवाहरू दिन सक्ने खालको हाम्रो अहिलेसम्मको सिकाइ, हाम्रोसँग अहिलेसम्मको भोगाई त्यही छ। 25,000 सक्रिय सङ्क्रमित हुँदाखेरि केही कति प्रतिशत अस्पतालमा राख्नुपर्ने हुनसक्छ, कति प्रतिशत आइसियु भेन्टिलेटर चाहिने, अक्सिजन चाहिने हुनसक्छ, त्यसमा कति स्वास्थ्य कर्मीहरू लाग्न सक्छन् भन्ने कुराहरूको इस्टिमेसनको आधारमा प्राविधिक पक्षबाट हामीले सबै कुराहरूलाई विश्लेषण गर्दाखेरि 25,000सम्मको सङ्क्रमणलाई हामीले थेग्न सक्छौँ। तर सक्रिय सङ्क्रमितहरू त्योभन्दा धेरै बढ्दै गयो भने हामीले क्षमता पनि त्यसै अनुसार बढाउँदै जानुपर्ने हुन्छ र त्यसलाई रोक्नका लागि, सङ्क्रमणलाई रोक्नका लागि अरू उपायहरू जति भनिराखेका छौँ, जति उपायहरू हामीसँग अहिले विद्यमान रूपमा छन्, ती उपायहरू चाहिँ हामीले अलि धेरै कडाइका साथ पालना गर्नुपर्ने, हाम्रो व्यवहारमा हामीले ल्याउनु पर्ने हुन्छ।
होइन डाक्टर अधिकारी, हाम्रो अहिले जिज्ञासा के हो भने नि, हामीले योभन्दा अगाडि काठमाडौँ उपत्यकाकै एउटा उदाहरण हेरौँ।
अन्यथा
हामीले 3 हप्ता निषेधाज्ञा गऱ्यौँ र त्यतिखेर निषेधाज्ञा हामीले सुरु गऱ्यौँ जतिखेर काठमाडौँ उपत्यकामा 200 प्रतिदिन सङ्क्रमितको सङ्ख्या थियो र हामीले निषेधाज्ञा खुला गर्दै गर्दा 600 पुगेको थियो, स्थिति त्यो थियो होइन डाक्टर अधिकारी? मैले यहाँ सोध्न खोजेको कुरा चाहिँ तपाईँले भन्नुभएको अब हो सङ्ख्या 25,000 भन्दा बढी सक्रिय सङ्क्रमित भयो भने व्यवस्थापनको लागि कठिनाइ हुन्छ, तर लकडाउन त्यसको समाधान हो भन्ने तथ्य अब हाम्रै आफ्नै अनुभव के छ भन्नुहोस् त?
होइन, हामीले सङ्ख्याको वृद्धि मात्रै हेर्नु हुँदैन। सङ्क्रामक रोगमा वृद्धि भनेको गुणात्मक हुन्छ। मैले दुईजना तिनजनालाई सार्छु, त्यो दुई तिनजनाले फेरि त्यति नै जनालाई सार्ने भावनाले त्यो टाइम बिङमा त्यो गुणात्मक हुने हो। हामीले लकडाउनमा हेरेको सङ्ख्या सरदर हेर्ने हो भने त्यो एक किसिमको गुणात्मक वृद्धि छैन, सङ्ख्यात्मक वृद्धि अथवा कन्सट्यान्ट जस्तो अवस्था हो। त्यसलाई हामीले लकडाउन प्रभावकारी भएन भनेर भन्न मिलेन। तर लकडाउन नै अन्तिम विकल्प हो, त्यही नै गर्नुपर्छ, त्यही नै नगरिकन हुँदैन भन्ने पनि हाम्रो होइन, किनभने
त्यही त होइन। ल अहिले कुरा गर्ने हो भने 17,000 भन्दा बढी चाहिँ सक्रिय सङ्क्रमित छन् होइन। सङ्क्रमण दरहरू यसरी बढिरहेको छ कि प्रत्येक दिन 1000 भन्दा माथि भइरहेको छ नेपालमा।
हजुर,
अब यस हिसाबले अब हामी करिब एक महिनाभन्दा नि कम समय छ नेपालमा, ठुला चाडपर्वहरू आउँदैछन् भनेको त्यो समयमा 25,000 नाग्यो भने त्यतिखेर लकडाउन हुन्छ?
सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो भने 25,000 भन्दा माथि जाँदा हामीले लकडाउन गर्नुपर्ने, मानिसहरूको आवत जावतलाई अलि व्यवस्थित गर्नुपर्ने विकल्प नै रोज्नुपर्ने हुन्छ। तर त्यो विकल्प त्यति सजिलो छैन। हामीले भोगेका छौँ, हामीलाई कठिनाइ छ, हामीले धेरै दुःखहरू देखेका छौँ। त्यसको पछाडि त्यो अवस्थासम्म नआओस् भन्नका लागि हामीले जनस्वास्थ्यका भनेका मापदण्डहरू जति छन्, हामी बाहिर निस्किनु पर्ला, कहीँ जान पर्ला, जानै पर्ने भयो भने सबैलाई सङ्क्रमित हुन सक्छन् भन्ने हिसाबले त्यो घेरामा राख्ने, मास्क लगाउने, भिडभाड गरेर नहिँड्ने कुराहरू चाहिँ हामीले पालना गर्न सक्यौँ र सङ्क्रमित व्यक्तिहरूको कसैको सम्पर्कमा आउने जस्तो अवस्था भयो भने त्यसबाट मलाई सङ्क्रमण हुन सक्छ, म कसरी बच्ने भन्ने कुराहरू उपायहरू अपनायौँ भने हामीले भनेको जुन सङ्ख्या अहिले देखिरहेका छौँ त्यो तरिकाले सङ्ख्या बढ्दै नजाने अवस्था हुन्छ। त्यस्तो हो भने पक्कै पनि 25,000 कट्दैन। तर सङ्क्रमणको अनुपात बढ्दै गयो भने हामी सबैले भोगेको, किनभने लकडाउन हामीले चाहेको होइन, लकडाउन गर्नै पर्छ भन्ने पनि हाम्रो कुरा होइन।
त्यही त। अब मैले यहाँलाई अलि जोड दिएर भन्नुपर्दा अहिले होइन जुन चाडपर्वहरू नजिकै छन् त्यो बिचमा अबको 1 2 3 हप्ता पछाडि नै भनौँ न, मानिसहरूको तीव्र आवत जावत हुने हो। प्रत्येक वर्ष काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने मानिस 18-20 लाखसम्म मानिसहरू बाहिर गइरहेका छन्, काठमाडौँ उपत्यकाबाट गाउँ गाउँ जान्छन्, देशका विभिन्न ठाउँमा पुग्छन्। यस हिसाबले अब जति आवत जावत र भौतिक दूरी कम हुन्छ, जति भिडभाड हुन्छ, त्यति सङ्क्रमणको जोखिम हुने भयो अनि जोखिम त बढ्दै जाने हुन्छ होइन। त्यस अगाडि नै 25,000 नाग्यो भने लकडाउनको तयारी हो कि तपाईँहरूको सिफारिस के हो?
हामीले यसरी आवत जावत गर्दाखेरि, हामी कहीँ जाँदाखेरि जाने क्रममा चाहिँ हामीले जे भनेका छौँ, कुनै स्थानीय तहमा जान्छौँ भने त्यहाँ केही दिन क्वारेन्टाइनमा बसेर, जुन 14 दिन भनेका छौँ, क्वारेन्टाइनमा बसेर मात्रै गाउँका टोलका मान्छेहरूलाई भेट्यौँ भने सङ्क्रमण हामीले अरूलाई सार्दैनौँ, हामीले भिडभाड गरेनौँ भने त्यो सङ्क्रमण सर्दैन।
त्यो त अहिले नै भइराखेको छैन नि। अहिले सार्वजनिक यातायात चल्दै गर्दा डाक्टर अधिकारी होइन,
हामीले गर्न सक्ने उपायहरू, यी उपायहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन।
डाक्टर अधिकारी सुन्नुहोस् त, अहिले सार्वजनिक यातायात चलिसकेपछि जसरी मानिसहरू यताउता गइरहेका छन्, के आफ्नो गाउँपालिका नगरपालिकामा पुगेपछि उहाँहरू क्वारेन्टिनमा अथवा आइसोलेसनमा बसेका छन् त 14 दिन? त्यो सम्भावना छैन नि, छ त?
होइन, त्यो 14 दिन आफ्नै घरमा भए पनि क्वारेन्टाइन बस्नुपर्छ। अरू व्यक्तिहरूसँग भेटघाट हामीले गर्दैनौँ भने मसँग सङ्क्रमण छ, बाटोमा सङ्क्रमण भइहालेको छ, इनकेस मैले सबै मापदण्ड पुरा गर्छु भन्दा भन्दै, मास्क लगाउँछु भन्दा भन्दै, भिड गर्दिनँ भन्दा भन्दै कहीँ न कतैबाट कुनै एक्सिडेन्टली कुनै दुर्घटनामा सङ्क्रमण भएको छ भने पनि त्यो सङ्क्रमण मैले गाउँघरमा बस्नुभएका वृद्ध वृद्धाहरूलाई सार्दिनँ।
त्यही त। अब 4 दिनको लागि दसैँमा घर गएको व्यक्ति 14 दिन क्वारेन्टिनमा कहाँ बस्ने त डाक्टर अधिकारी? 4 दिनको लागि मानिस दसैँमा घर गएको हुन्छ, 2 दिनको लागि गएको हुन्छ, अब 14 दिन कहाँ क्वारेन्टिनमा गएर बस्ने?
होइन, मैले दसैँ मनाउन जाने सन्दर्भमा कुरा गरेँ, हामी अलि अग्रिम जाने सन्दर्भमा त्यसरी गर्न सकिन्छ। 4 दिनको लागि हामी जाने कुराहरू चाहिँ हामी सकेसम्म यसपालिको दसैँ चाहिँ हामी कोभिडका बिचमा मनाउँदैछौँ, सकेसम्म त्यस्ता यातायातहरू हामी नगरौँ, नहिँडौँ, नजाउँ। हामी अब जस्तो हामी गाउँबाट यहाँ विभिन्न काम पेसा व्यवसाय धेरै कारणले काठमाडौँ जम्मा भएका छौँ, आएका छौँ, अथवा काठमाडौँभन्दा बाहिर विभिन्न सहरहरूमा गएका छौँ। त्यस्तो व्यक्तिहरू हामी जहाँ छौँ त्यहीँ बसेर यसपालिको चाडपर्व चाहिँ मनाउन सक्ने खालको बनाऊ। अर्को वर्ष फेरि रहियो, सबै कुरा नर्मल भयो भने त हाम्रो चाडपर्व रहन सक्छ, हुन सक्छ। तर तपाईँ हामीले ल्याएको सङ्क्रमण, लगेको सङ्क्रमणले
होइन, यो तपाईँले दिनुभएको होइन, यो तपाईँले दिनुभएको सुझाव एका ठाउँमा होला, तर त्यसका लागि त तयार नहुन सक्छन्। त्यसकारण हामीले त प्राविधिक रूपमा गर्नुपर्ने व्यवहारिक पक्षलाई जोड दिनु पर्यो। हेर्नुहोस् त, यति धेरै समस्याहरू आइरहेका छन्। अहिले नै टेकु अस्पतालमा गएर हेर्ने हो भने PCR परीक्षणको लागि यति लामो लाइन देखिन्छ त्यहाँ। ठाउँ ठाउँबाट काठमाडौँ आएका र काठमाडौँ आइसकेपछि आफ्ना भाडाको कोठामा बस्न नपाएर घरपेटीले PCR परीक्षणको रिपोर्ट मागिसकेपछि त्यहाँ गएर लाइन लागेका दृश्य, त्यहीँ नै कोरोना सङ्क्रमणको जोखिम भइरहेको अवस्था, त्यस्तो कति धेरै समस्याहरू छन्। यी समस्यालाई हामीले समाधानै गर्न नसकेर नसक्या कि होइन, यो उपेक्षा गरेर होइन ठिकै छ गर्दैछौँ हामी भनिरहनु भएको छ, यहाँहरू गर्दै पनि हुनुहुन्छ, तर जुन खालको नतिजा आउनु पर्थ्यो डाक्टर अधिकारी, त्यो चाहिँ व्यवहारिक रूपमा नतिजा आइरहेको छैन, किन?
होइन, यस्तो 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 हामीले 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 सुशील सर, यस्तो हो, तपाईँले जुन भनिरहनु भएको छ नि 14 दिन हामी क्वारेन्टाइनमा बस्न नसक्ने, त्यो चाहिँ हाम्रो लागि अव्यवहारिक हुने, केसहरू बढ्दै गयो भने हामी रोक्नका लागि हामीसँग कुनै उपाय नहुने भएपछि हामीले पुरै यातायात अथवा आवत जावत त्यसले त निर्णय गर्नेलाई पनि घाटा छ, राज्यलाई नै घाटा छ, सर्वसाधारणलाई नै घाटा छ, सबैलाई घाटा छ। तर त्यो कठोर निर्णय लिनुपर्ने बाटो पनि हामीले अपनाउने, त्यो गर्नुपर्ने बाध्यतात्मक अवस्था त्यो सिर्जना हुन नदिनका लागि हामी कहीँ पनि जाँदाखेरि 14 दिन क्वारेन्टाइनमा आफ्नै घरमा बस्दा PCR positive आए पनि हामी आइसोलेट भएर बस्नु परिहाल्छ 14 दिन अब्जर्भेसनको लागि। त्योभन्दा पहिले नै 14 दिन छुट्टै अलग्गिएर बस्यो भने कुनै लक्षण देखियो भने परीक्षण भइहाल्छ, उपचार भइहाल्छ, त्यसको समन्वय भइहाल्छ।
ठिक छ डाक्टर अधिकारी, यहाँले दिनुभएको सुझावप्रति हामी विमति राखिरहेका छैनौँ।
तर क्वारेन्टाइनमै नबस्ने, परीक्षण चाहिँ उपचार हो भन्ने जसरी गर्ने खालको व्यवहारहरू भयो भने चाहिँ हामीलाई समस्या हुन्छ।
ठिक छ, यहाँले दिनुभएको सुझावप्रति हामी विमति राखिरहेका छैनौँ र हाम्रो प्रश्न सुझावप्रति इङ्गित पनि छैन। हाम्रो प्रश्न के हो भने स्वास्थ्य मन्त्रालय अथवा समग्र सरकारले गर्न सक्ने भनेको चाहिँ यही हो। 8 महिना भयो कोरोना सङ्क्रमणको जोखिमको हामी कुरा गरिरहेका छौँ। सुझाव सुझाव सुझाव, र अहिले PCR परीक्षणको दायरालाई फराकिलो बनाउने, भेन्टिलेटर र आइसियु शय्याहरू थप्ने, स्वास्थ्य उपचारका निमित्त हामी यसरी सुरक्षित भएका छौँ, यो हाम्रा तयारी भएका छन् भनेर एउटा ठोस रूपमा केही पनि नआउने होइन।
होइन होइन, त्यो होइन, त्यो तयारीका सन्दर्भमा सुशील सर यस्तो तयारीका सन्दर्भमा हामी
होइन, ठिकै छ, मैले अधिकारीजी यहाँलाई केही भन्न खोजे होइन, आरोप लगाइरहेको छैन। मैले स्वास्थ्य मन्त्रालयप्रति उच्च सम्मान व्यक्त गर्दै के सोधिरहेका छौँ हामी, हाम्रा दर्शकले अब मन मनमा राखिरहनु भएको प्रश्न भने यति नै हो त हाम्रो क्षमता, यति नै हो त हाम्रो दायित्व, हामीले गरेर सकेर भित्रैबाट चाहिँ जम्मै उपाय अपनाएर गर्न सक्ने यति नै हो त, योभन्दा बढी सक्दैनथ्यौँ हामी।
होइन सर्वसाधारण हामी होइन, अवश्य सक्ने ठाउँ सुधार गर्ने ठाउँ पक्कै पनि सबै ठाउँमा छ। तर हामीले बिर्सिनु के हुँदैन भने हाम्रो छिमेकी राष्ट्रहरूले विशेष त भारत र चीनले गरेका प्र्याक्टिसहरू र तपाईँले भनिरहनु भएको आइसियु भेन्टिलेटर प्रशस्त भएको जनसङ्ख्याका हिसाबले प्रशस्त भएर पनि धेरै मानिसहरू आफन्तहरू गुमाउनु परेका इटली लगायतका विभिन्न देशहरूको अनुभव हामीले देखेका छौँ।
नजिकबाट देखेका छौँ। आइसियु भेन्टिलेटरको तयारी हामीले बढाउँदै लान सक्यौँ भने दीर्घकालसम्म हाम्रा लागि राम्रो पक्ष हो, पछिसम्मलाई पनि हामीलाई काम लाग्छ।
त्यही त, त्यहाँबाट हामीले के सिक्यौँ त?
तर कोभिडका लागि समाधान भनेको हाम्रो जुन जनस्वास्थ्यका मापदण्ड भनेका छौँ त्योभन्दा प्रभावकारी चिज हामीसँग आजका मितिमा छैन। हामीले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। व्यक्तिहरू बाहिर निस्किँदाखेरि अपनाउनु पर्ने जुन सुझावहरू भनेका छौँ, गरेका छौँ।
हो, यसमा हामी प्रश्न गरिरहेका छैनौँ। हाम्रो प्रश्न के हो भने स्वास्थ्य मन्त्रालय अथवा समग्र सरकारले गर्नुपर्ने जति थियो दायित्व अथवा क्षमता अथवा सम्भावना त्यो अनुसार काम भएन कि भन्ने गुनासो आइरहेको छ। यही मात्र राखेका हौँ डाक्टर अधिकारी। अब लकडाउन अथवा निषेधाज्ञा यो समय किन्ने विकल्प हो। त्यो समयमा हामीले अर्कै प्रभावकारी काम गरिसक्नु पर्ने हुन्छ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यो अगाडि त्यति प्रभावकारी भएको देखिएन निषेधाज्ञाको अवधिमा। अहिले पनि लकडाउन फेरि अन्तिम विकल्प होइन। हामीले त्यतातर्फ जाने भन्दा पनि तपाईँले भने जस्तो कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि मास्क लगाउने अथवा अन्य विकल्पहरू छन्, मापदण्ड, स्वास्थ्यका मापदण्ड अपनाउने, दसैँ तिहार जस्ता चाडपर्व आइरहेका छन्, यसमा अझै सजग हुने, त्यतातिर पनि ध्यान दियौँ र स्वास्थ्य मन्त्रालयले अझै प्रभावकारी ढङ्गबाट काम गर्छ, सबैसँग समन्वय गरेर भन्ने अपेक्षा राख्छौँ हामी। र यसो भन्दा यहाँलाई धन्यवाद भन्न चाहन्छौँ डाक्टर समीर अधिकारीज्यू।
हजुर, हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागेमा पुनः लकडाउन गर्ने सुझाव दिइरहेको परिप्रेक्ष्यमा के अब यो लकडाउन अहिले 17,000 भन्दा माथि छ कोरोना सङ्क्रमणको सक्रिय सङ्ख्या, र अब दसैँभन्दा अगाडि अथवा तिहारभन्दा अगाडि 25,000 नागेमा दसैँ तिहारकै बिचमा अथवा अगाडि नै पूर्व सन्ध्यामै लकडाउन हुने स्थिति कतिको छ र दसैँ तिहारको बिचमा जसरी मानिसहरूको आवतजावत बढ्छ र यसले कोरोना सङ्क्रमणको जोखिमलाई बढाउँछ, त्यस पछाडि पनि लकडाउन हुन सक्ने परिस्थितिको बारेमा हामी कुराकानी गर्दै थियौँ।